उपत्यकामा आपराधिक गतिविधिहरू बढ्दो छ। काठमाडौँ, भक्तपुर, ललितपुर बाक्लो बस्ती कहाँ के भइरहेको छ, के हुन्छ कसैलाई मतलब छैन। आपराधिक र गैरकानुनी काम गर्नेहरू यही बाक्लो जनघनत्वको फाइदा उठाइरहेका छन्। आदरणीय दर्शकवृन्द, ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 3 स्थित मिलन डाई कटिङ सेन्टरमा आज ललितपुर प्रहरीले छापा हानेको छ र यो छापा हान्ने क्रममा यो डाई कटिङ प्रिन्टिङ प्रेसबाट made in China, made in India भनेर लेखिएका कार्टुनहरू फेला परेका छन् भने चर्चित बीएमसी मसलाका कार्टुनहरू पनि यहाँ छापिने गरेको रहेछ र यहाँबाट यी made in China, made in India भन्ने कार्टुनहरू छपाई गरेर यसको गोदामसम्म पुर्याउने काम गरिँदो रहेछ भन्ने सुराकीका आधारमा नेपाल प्रहरीले आज छापा मारेको छ र छापाको क्रममा यहाँ धेरै मात्रामा कार्टुनहरू फेला परेको छ। यो प्रिन्टिङ प्रेसको टहरो हो। यो टहरोभित्र छपाईको काम हुन्छ। हामी ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 3 स्थित इमाडोलमा पुग्यौँ। मिलन डाई कटिङ सेन्टर हो यो। यो मिलन डाई कटिङ सेन्टरमा प्रिन्टिङको काम गरिन्छ। यो प्रिन्टिङको काम गैर कानुनी हो कि होइन सञ्चालकलाई पनि थाहा छैन, तर विदेशी ब्रान्डका कार्टुनहरू धमाधम छपाई भइरहेको छ। बीएमसी मसला जस्तो एउटा ब्रान्डेड मसलाको यहाँ प्याकेट बनाइन्छ। मेड इन चाइना र मेड इन इन्डिया भनेर लेखिएका कार्टिजहरू, क्यानुनका अन्य सामग्री राख्ने खोलहरू, स्याम्पो र अन्य इलेक्ट्रोनिक्स सामानका बाकसहरू यहाँ तयार हुन्छन्। यो तयार गरिरहँदा यहाँका सञ्चालक मिलन दाहाललाई थाहा छैन यो अवैध हो भनेर।
प्रिन्टिङ गर्ने यो जो चाहिँ कमल कोइराला भनेर मलाई काम दिनुहुन्छ, उहाँले प्रिन्टिङ ल्याएर गरेर दिनुहुन्छ मलाई, म काटेर दिन्छु।
यहाँ कमल कोइराला कहाँ बस्नुहुन्छ?
कमल कोइराला कलोनी बस्नुहुन्छ।
अनि उहाँको सामान जिम्मा तपाईँले किन दिनुहुन्छ? तपाईँ त एउटा काम गर्ने मान्छे हो, सक्थ्यो।
म त काट्ने सिद्धिने, उहाँले योगदान उहाँको आफ्नै हो।
अनि
विगत 3 वर्षदेखि मिलन दाहालले मिलन डाई कटिङ प्रेस सञ्चालन गरिरहेका छन्। उनको यो प्रेसमा ठूलो मात्रामा छपाईको काम भइरहेको छ।
मङ्गलबार बिहान ललितपुर प्रहरीले मिलन डाई कटिङ प्रेसमा छापा हान्यो। प्रहरी मिलन डाई कटिङ सेन्टरमा पुग्दा त्यहाँ धमाधम काम भइरहेको थियो। लगभग 14 जना कामदारहरू आफ्नो काममा व्यस्त थिए। प्रेस सञ्चालक पनि काममा व्यस्त थिए। प्रहरी आएको भनक सञ्चालकले पाए, तैपनि उनी विचलित भएनन्, आफ्नो काममै व्यस्त रहे। प्रहरीले सोधपुछ गर्ने क्रम सुरु गर्यो। यसको सञ्चालक को हो? कामदारहरू चुपचाप एकले अर्काको अनुहार हेर्नमै व्यस्त भए। हामी त काम गर्ने हौँ, हामीलाई थाहा छैन, सबैको जवाफ यही थियो।
यसको लागि खै मलाई थाहा छैन सर। यहाँ यही कटिङ मात्रै हुन्छ होइन, बाहिरबाट छापेर आउँछ, यहाँ कटिङ गरेर अब कन्ट्याक्टमा लिङ्कमा कहाँ पुऱ्याउँछ त्यो हामीलाई थाहा हुँदैन, साहुलाई मात्रै थाहा हो।
अवैध हो भन्ने थाहा थियो?
अहँ, केही थाहा थिएन।
थाहा थिएन? साहुले चाहिँ के भन्नुभएको थिएन?
अहँ, के त्यस्तो केही भने छैन।
अनि यहाँ अहिले पुलिसले यो छापा मारेको थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
अँ।
किन रहेछ? प्रहरी प्रेसभित्र छिर्यो र धमाधम त्यहाँ भइरहेको कामको अवलोकन गर्यो। सूचनाका आधारमा पुगेको प्रहरीले त्यहाँ अवैध काम भइरहेको भन्ने कुरा पत्ता लगायो। बीएमसी मसला, क्यानोनको कार्टर, त्यस्तै एचपी कम्प्युटरका पार्ट्सहरू राख्ने प्रिन्टिङ भइरहेको थियो। छपाई सेन्टरमा छिरेको सुईको थाहा भएपछि सञ्चालकले आफूभन्दा माथिको व्यक्तिलाई फोन गरे, प्रहरी आयो, छापा मारिरहेको छ भनेर। फोन राखिसकेपछि प्रहरीले आफ्नो अनुसन्धानको क्रम तीव्र बनायो। सोधपुछको क्रममा सञ्चालककी श्रीमतीसँग पनि सोधपुछ सुरु भयो। वरपरका मान्छेहरूको पनि जमघट भयो।
सम्झाउनु भएको हुनसक्छ नि, तपाईँको आफ्नै पनि लर प्याकिङ गरेर हुनसक्छ नि, यो त हामीले खुलाउनु पऱ्यो नि, होइन?
त्यो त होइन सर, मैले सधैँ तथ्य भनेको।
होइन भने त यो कसले ल्याएर दियो, यो त चाहियो नि हामीलाई। ठिक छ, खुल्ला नि यो कुराहरू।
पुलिसहरूको बाक्लो उपस्थितिले त्यहाँ स्थानीयवासीहरू पनि एकत्रित भए। मिलन दाहाल, उनी यो मिलन डाई कटिङ सेन्टरका मालिक हुन् भन्ने थाहा भएपछि उनलाई प्रहरीले हिरासतमा लियो र सोधपुछ सुरु गर्यो। मिलनको जवाफ एउटै आयो कि मैले त प्रिन्ट मात्रै गरेको हो, बाहिरबाट अर्डर आउँछ र त्यही अर्डर अनुसार डिजाइन अनुसार मैले प्रिन्ट गर्ने मात्र हो र त्यो प्रिन्ट गरेको कटिङ गरेर मैले अर्डर बुझाउने हो।
मसलाको कहाँ हो त?
मसलाको त्यो चाहिँ फ्याक्ट्री हो, फ्याक्ट्रीले मलाई दिने हो सर उनीहरूले होइन।
अब हामी कहाँ जाउँ त? ठिक छ,
फ्याक्ट्री चाहिँ मैले उता लोकन्थली भन्छ, कहिले फ्याक्ट्री चाहिँ म उनीहरूको चाहिँ गएको छैन सर म।
ए
त्यो 9841 त्यो 800 वाला नम्बरको चाहिँ उहाँको नम्बर हो त्यो।
यो त तयारीको सामान हो जसले
पहिलादेखि नै राखेको। प्रहरी सोध्छ कसलाई बुझाउनु? उनले विभिन्न नाम लिन्छन् र ती मान्छेहरू कहाँ छन् भन्ने उनलाई पनि थाहा छैन भन्ने जवाफ दिन्छन्।
उनीहरू भने त्यहाँ
प्रिन्ट गर्ने यो जो चाहिँ कमल कोइराला भनेर मलाई काम दिनुहुन्छ, उहाँले प्रिन्टिङ ल्याएर गरेर दिनुहुन्छ मलाई, म काटेर दिन्छु।
कमल गरेर कहाँ बस्नुहुन्छ?
कमल कोइराला कलोनी बस्नुहुन्छ।
अनि उहाँको सामान जिम्मा तपाईँले किनिदिनु हो त? तपाईँ त एउटा काम गर्ने मान्छे हो, सक्नु अनि
मैले त काट्ने सिप दिने, उहाँले यो गोदाम उहाँको आफ्नै हो,
कहाँ
यस्तै ल्यायो भने मात्रै अनि उहाँहरूको त्यो मात्रै हो कि
मैले पैसा तिर्ने होइन यहाँको गोदामको, त्यो कमल कोइराला तिर्ने हो।
यसमा कति पिस छ?
हामीले डाई कटिङ भन्छ नि।
यो विदेशी ब्रान्डका कार्टुनहरू छपाई भइसकेपछि जाने कहाँ हो? निकै अन्यल भयो नेपाल प्रहरीलाई पनि। नेपाल प्रहरीले मिलन दाहाल बस्ने घर खोज्यो। उनको प्रेसभन्दा लगभग 500 मिटर पर भाडामा बस्ने घरसम्म प्रहरी पुग्यो। त्यहाँ पनि अनुसन्धान भयो, त्यहाँ केही भेटिएन।
5-6 हजार जस्तो कार्टुन चाहिँ हुन्छ होला सर। यति बेला त म।
प्रहरीले मिलन डाई सेन्टरमा प्रिन्ट भइरहेका विदेशी ब्रान्डका कार्टुनहरू जफत गरेको छ, निकै ठूलो परिमाणमा। एचपी कम्प्युटरका पार्ट्सहरू राख्ने कार्टुन, क्याननका कार्टर र कम्प्युटर राख्ने कार्टुनहरू, बीएमसी मसलाका बट्टाहरू, त्यसैगरी विभिन्न अन्य कार्टुनहरू छपाई भइरहेका थिए। कामदारहरू एकाएक बिस्तारै बाहिर निस्किन थाले। प्रहरीले कसैलाई पनि बाहिर ननिस्कन आग्रह गर्यो। सबैजना प्रेसमै बसे, तर काम भने गरि नै रहेका थिए। अनुसन्धानको क्रम सुरु हुँदै गयो। मिलन दाहालकी आमा पनि आइपुग्नुभयो। उहाँलाई आफ्नो छोराको काम के हो, यो वैध हो कि अवैध हो, केही अत्तो पत्तो छैन। मिलन दाहालकी आमासँग हामी कुरा गर्दैछौँ। यो कहिलेबाट सुरु भयो, यहाँ के के हुन्थ्यो र यो उहाँहरूलाई जानकारी थियो कि थिएन, यो वैध हो कि अवैध भन्ने कुरा बारे हामी कुराकानी गर्दैछौँ। तपाईँलाई यो यहाँ यस्तो अवैध काम भइराखेको छ भन्ने जानकारी थियो?
मलाई चाहिँ थाहा थिएन। अब काम आउँथ्यो, हामी बनाउँथ्यौँ, पठाउँथ्यौँ। अब यहीँबाट प्याकिङ गरेर जान्छ, कहीँ गोदाममा लगेर राख्ने गरेको छैन। डाइरेक्ट आउँछ पेपर, डाइरेक्ट यहाँ बनाएर डाइरेक्टै जान्छ।
कहाँ जान्छ चाहिँ थाहा छैन।
कहाँ जान्छ चाहिँ थाहा छैन। अब ल्याउँछन् लान्छन्, कहाँ लान्छन् त्यो मलाई केही थाहा छैन।
कति भयो यहाँ यस्तो काम भएको चाहिँ?
यहाँ अब फ्याक्ट्री खोलेको चाहिँ यहाँ 3 वर्ष भयो। अब त्यो काम आएको चाहिँ कहिलेदेखि हो मलाई थाहा छैन।
अनि तपाईँले छोरासँग कहिलेकाहीँ सोध्नुहुन्न थियो कि यो काम कस्तो हो के हो भनेर?
होइन, त्यो अब काम अब कस्तो भन्ने कुरो नै मलाई थाहै थिएन, मैले केही सोधिनँ पनि। अब होइन, बस्न त म अब कहिलेकाहीँ आउँछु, तर कस्तो काम हो, अब त्यो राम्रो गर्न हुने काम हो कि नहुने हो कि त्यो चाहिँ मलाई थाहा थिएन।
तपाईँ आफू चाहिँ बस्नुहुन्न थियो यहाँ?
अब आउँछ, बनाइदिन्छन्, प्याकिङ गर्छन्, पठाइदिन्छन्, त्यति नै हो। अब छोराबुहारी नै आउँछन्, काम गर्छन्, म त आउने गर्ने यसो हेरचाह गर्ने, कहिलेकाहीँ बस्ने, यहीँ आउने, यही कम्प्युटर हेर्ने, नानीहरूले खोल्छन्, त्यही बस्ने, त्यही गर्छु।
जानकारी थिएन तपाईँलाई?
जानकारी मलाई थिएन।
मिलन दाहालले 3 वर्षदेखि यो मिलन डाई कटिङ प्रेस सञ्चालन गरिरहेका छन्। 3 वर्षको अवधिमा कति यस्ता अवैध काम गरे उनलाई पत्तो छैन। उनी भन्छन्, यो अवैध हो कि होइन मलाई थाहा भएन। उनीसँग हामी प्रतिक्रिया लिने पर्खाइमा थियौँ। नेपाल प्रहरीको हिरासतमा उनलाई लिइसकेपछि अनुसन्धान तीव्र भयो र मिलन मार्फत गोदामसम्म पुग्ने प्रहरीको प्रयास जारी रह्यो। प्रहरीको एउटा डफ्फा प्रेसमा बस्यो भने अर्को गोदाम खोज्दै बाहिरियो। मुचुल्काहरू पनि उठे। निकै ठुलो परिणाममा प्रहरीले जफत गर्यो मिलन डाई कटिङ प्रेसबाट अवैध प्रिन्टिङ भएका ब्रान्डेड सामग्री राख्ने बाकसहरू। मिलन दाहाल, जसले यो मिलन डाई कटिङ प्रेस सञ्चालन गरिरहेका थिए, उनलाई प्रहरीले भ्यानमा राख्यो र गोदाम पत्ता लगाउने तर्फ लाग्यो। उनले प्रहरीलाई दिएको सूचना अनुसार उनी आफै भन्दै थिए, गोदाम कहाँ छ मलाई थाहा छैन। तर पछि केरकारपछि मिलनले भने, कहिले बल्खु, कहिले धादिङ त कहिले मिलन चोक, धेरै ठाउँको नाउँ लिए मिलन दाहालले। कहाँ र कसले उनलाई यो अडोर दिइरहेको छ, अनुसन्धानमै छ प्रहरी। हामी मिलन डाई कटिङ प्रेसमा पुग्दा प्रहरीको टोलीलाई भेट्यौँ र प्रहरीका डिएसपी गौतम मिश्रले अनुसन्धान जारी छ, हामी अनुसन्धानको क्रममा छौँ, त्यसैले पनि धेरै बोल्न मिल्दैन भन्नुभयो। छापिने
प्रारम्भिक उसमा चाहिँ अब नक्कली किसिमले गरेर यो चाहिँ चलाए जस्तो हामीले अनुमान गऱ्यौँ। अब यसको चाहिँ डिटेलमा प्रहरीले अनुसन्धान गरेपछि सबै कुराहरू बाहिर आउँछ।
यहाँ के के हुन्छन्, के के गैर कानुनी काम भएका छन् जानकारी गराउनुहोस् भन्ने आग्रह गर्यौँ र डिएसपी गौतम मिश्रले त्यहाँ भइरहेको अनुसन्धानको जानकारी गराउनुभयो।
विभिन्न विदेशी ब्रान्डहरूको चाहिँ यहाँ चाहिँ यो ल्याएर कटिङ गरेर बक्स बनाएको ठाउँमा अहिले हामी आइपुगेका छौँ। यो हामीलाई अरू अनुसन्धान त बाँकी नै छ। प्रारम्भिक अनुसन्धानमा हामीसँग बिएमसी भन्ने इन्डियन मसला छ। इन्डियन मसलाको खोल को यहाँ चाहिँ प्याकेजिङ बनाउन लागिरहेछ, त्यो भयो। अनि त्यसपछि एलइडी भन्ने एउटा चाइनिज टिभीहरू राख्ने भाँडो, त्यसको खोल बक्स बनाउन पनि यहाँ अर्डर आएको छ, यहाँ बनाउँदै रहेको अवस्था पाइयो। अनि त्यसपछि अरू यो एचपी लेजर जेट भन्ने अर्को एउटा चाहिँ ऊ प्याक गर्नको लागि त्यो पनि बनाएको पाइयो। अब अरू चाहिँ अनुसन्धान हुँदैछ। अब हामी यसलाई चाहिँ कानुन अनुसारको यो कानुनी दायरामा ल्याउँछौँ र थप अनुसन्धान यो गएर कहाँ गएर प्याक हुन्छ, वास्तवमा त्यो मेटेरियलसम्म पुग्ने हाम्रो उद्देश्य रहन्छ। हामी अनुसन्धानको क्रममा छौँ।
मिलन डाई कटिङ प्रेसमा काम भइरहेको छ, कामदारहरू आफ्नो काम गरिरहेका छन्, तर उनलाई बोल्ने हिम्मत छैन, बोल्न चाहँदैनन्। कहिलेदेखि यहाँ काम गर्छौ, के के काम हुन्छ, कसले लगायो भन्ने कुराहरू सोधनी गर्दा पनि आनाकानी गर्छन् यहाँका कामदारहरू। उपत्यकामा हुने गैर कानुनी कामहरू के के हुन् अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले नै जानकारी राखेका होलान्, तर यस्ता अवैध काम र गैर कानुनी कामहरू नियन्त्रण किन हुन सकिरहेको छैन? यसरी विदेशी ब्रान्डका उत्पादनहरू स्वदेशी उत्पादन गरेर उपभोक्ता ठग्नुलाई अपराध मान्छ प्रहरी र यो अपराध कार्य पनि हो। तथापि उपभोक्ता ठगिरहेका छन् र उपभोक्ता ठग्ने यस्ता गैर कानुनी क्रियाकलाप गर्नेहरू खुल्लेआम यस्ता क्रियाकलापलाई प्रोत्साहित गरिरहेका छन्। कुनै सुरक्षा बिना नै मिलन डाई कटिङ प्रेस सञ्चालन भइरहेको छ खुल्ला आकाशमुनि। सोधनी कहीँ कतैबाट हुँदैन। जब सुराकीले सुराकी दिन्छ अनि मात्र पुग्छ अनुसन्धान गर्ने टोली।
अब यहाँ एउटा प्रश्न उठेको छ, कसैले अर्डर दियो र कसैले छपाई गर्यो, त्यो छपाई गरेको बाकसहरू प्रयोग कसले गर्छ, कहाँ प्याकिङ हुन्छ र त्यो प्याकिङ गर्ने ठाउँ कसको अधीनमा छ, यसको अनुसन्धान कहिले र कसले गर्ने? प्रहरीको अनुसन्धान त जारी छ, तर के नेपाल प्रहरी त्यो जालो पहिल्याउन सक्ला, यसको नेटवर्क पत्ता लगाउन सक्ला, कहाँ कहाँ यस्ता गैर कानुनी धन्दाहरू भइरहेका छन् भनेर? यो चुनौतीपूर्ण कार्य हो नेपाल प्रहरीका लागि। तथापि सक्रिय देखिन्छन् प्रहरीहरू। सूचना पाउने बित्तिकै पुगेका हौँ हामी भन्छन् प्रहरी।
यो हामीलाई सूचनाको आधारमा आज हामी यहाँ आइपुगेका छौँ। अब यस्तै अब यस्तो अन्य ठाउँहरू पनि यस्तो क्रियाकलाप हुन सक्छन्। अब हामी यसमा निगरानी बढाउँछौँ। यो हाम्रो आजको जुन इन्फर्मेसन छ यो पनि निगरानीकै फल हो। हामी फेरि पनि अरू इन्फर्मेसन कलेक्सन गरेर यस्ता किसिमका जुन चाहिँ विदेशी सामानहरूलाई नेपालमै प्याक गर्ने, यो विदेशी हो भनेर बेच्ने जुन हिसाबको लागिरहेको छ त्यसमा हामी एकदम निरन्तर लागिरहेको छौँ। त्यसलाई हामी हर सम्भव चाहिँ त्यसको कानुनी दायरामा ल्याएर कारवाही गर्छौँ।
विदेशी ब्रान्डको नाउँमा स्वदेशमै नक्कली उत्पादन गरेर उपभोक्ता ठग्ने गिरोह चान्चुने छैन भन्ने उदाहरण बनेको छ इमाडोलको यो प्रकरण। अब हेर्न बाँकी छ के प्रहरीको अनुसन्धानले त्यो जडसम्म पुग्न सक्छ, गैरकानुनी काम गर्ने गिरोहको पर्दाफास हुन्छ, यिनीहरू नियन्त्रणमा पर्छन् या यो पनि एउटा घटनाक्रममा मात्र सीमित रहनेछ, यो भने समयले देखाउनेछ।